छैन। आज तपाईँ हामी कोही पनि गरिब छैनौँ, कोही पनि कंगाल छैनौँ, कोही पनि भोकाले मरेका छैनौँ, प्यासले मरेका छैनौँ। आज तपाईँ हामी सम्पन्न भएका छौँ। दुनियाँको नजरमा तपाईँ हामी यस्तो खालको गरिब कंगाल छौँ न। हामी राज्यमाले तपाईँ हामीलाई गरिब बनाउनु भएन, कंगाल बनाउनु भएन, तपाईँ हामीलाई भिखारी बनाउनु भएन। आज भौतिक रूपमा पनि राज्य महाराजले जाहेरी मेहर यसरी प्रत्यक्ष रूपमा गरेर तपाईँ हामीलाई आफ्नो प्रेम बाँड्नु भएको छ। र बातुनी मेहरको त कुरै छोडिदिनुहोस्, कति हो कति, त्यसको त कुनै हिसाबै हुन। भित्री मेहर, जुन मेहरलाई तपाईँ हामी केवल भित्रभित्रै दिलबाट तपाईँ हामी अनुभव मात्रै गर्न सक्छौँ, तर तपाईँ हामी प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। त्यो मेहरको त कुनै व्याख्या हुनै सक्दैन। नजाने कति सुन्दर साथहरूको सुर्ता परमधाम पुगेर प्रत्यक्ष रूपमा राज्यको दर्शन पाइसक्यो। त्यो सुर्ताले जसले पायो उसलाई मात्र थाहा भइरहेको छ नि। बोलिए श्री प्राणनाथ प्यारे की जय। शरीर हेर्दा यस्तो वृद्ध छ, तर यो वृद्ध शरीरभित्रको आत्मा कतिखेर परमधाम पुगेर त्यो घुमिरहेको छ भन्नै सकिँदैन। यो हजुरआमाको आत्माले होइन, शरीरले एक के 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 गरिरहेको छ नि, तर उहाँको आत्माले कहाँ घुमिरहेको छ? यहाँ शरीर पो त्यहाँ विभिन्न क्रियाकलाप गरिरहेको छ त, शरीर पो त्यस्तो छ त यहाँ हजुरआमाको होइन, तर उहाँहरूको आत्मा अहिले परमधामभित्रै छ। परमधामभित्रै विभिन्न प्रकारको लीलाहरू गरिरहेको छ। यो बातुनी मेहरु हामीले देखिरहेका छैनौँ, उहाँहरूले पनि देखिरहेका छैनन्, तर राज्य महाराजले देखिरहनु भएको छ। र तपाईँ हामीले यस्तो प्रकारले हाम्रो यो चर्चा सुनेर राज्य महाराजको प्रेममा डुबेर तपाईँ हामीले यस्तो प्रकारले आफ्नो जीवलाई 84 लाखको नरकुण्डबाट निकालिसकेका छौँ, जुन कुरो तपाईँ हामी देख्न सकिरहेका छैनौँ तर अनुभव गर्न सक्छौँ। आज तपाईँ हामीले मरेपछि होइन, जिउँदै मुक्ति र मोक्षलाई पाएका छौँ। आज संसारको बन्धनबाट, संसारको कर्मकाण्डबाट, संसारको शरीयतबाट, संसारको डर भय त्रासबाट तपाईँ हामी माथि उठिसकेका छौँ। अब हामीलाई कसैको डर पनि छैन। छ? बोलिए श्री प्राणनाथ प्यारे की जय। कसैको भय छैन, कसैको डर छैन, कसैले केही भन्ला भन्ने केही चिन्ता पनि छैन। हामी चिन्ताबाट पनि मुक्त भएका छौँ, सम्पूर्ण निराशहरूबाट पनि हामी मुक्त भएका छौँ, सम्पूर्ण डर त्रास भयबाट हामी मुक्त भएका छौँ। संसारको बन्धनबाट, संसारको रीति रिवाज कर्म काण्ड यी सबै कुराबाट तपाईँ हामी माथि उठिसकेका छौँ। अब हामी पूर्ण स्वतन्त्र रूपमा परब्रह्म परमात्माको ध्यान गर्न सक्छौँ, परब्रह्म परमात्माको उपासना गर्न सक्छौँ, परब्रह्म परमात्माको भक्तिमा हामी चुर्लुममा डुब्न सक्छौँ अनि आफ्नो जीवनलाई हामी स्वतन्त्र गराउन सक्छौँ। अब हामीलाई कुनै पनि प्रकारको बन्धन छैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। यहाँ त तपाईँ हामीलाई कसैले पनि तैँले चाहिँ किन यस्तो गरेस्, उस्तो गरेस्, तैँले यो धर्म लिनु हुँदैन, तैँले यो ध्यान गर्नु हुँदैन, तैँले भजन गाउनु हुँदैन इत्यादि यहाँ कसैले पनि केही भन्नेवाला छैन। हामी बिल्कुल स्वतन्त्र भएका छौँ। यसरी धर्ममा हामी स्वतन्त्र भएका छौँ। र यसरी राज्य महाराजले को यो बातुनी मेहर हामी प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छौँ। र तपाईँ हाम्रो चेतना 84 लाखको यो नरकुण्ड, 84 लाखको योनिलाई नै 84 लाखको नरकुण्ड भनेर श्रीमद् भागवतले वर्णन गर्दछ। जुन 84 लाखको नरकुण्डको वर्णन सुखदेवजीले राजा परीक्षितलाई सुनाइरहनु भएको थियो र त्यो समय लगभग 25-26 वटा नरकुण्डको वर्णन सुन्न सक्नुभयो, तर त्यहाँभन्दा अगाडि राजा परीक्षितले त्यो नरकको वर्णन सुन्न सक्नु भएन। रोकिदिनु भयो बिचमै, भयो भयो अब म सुन्न सक्दिनँ भनेर रोकिदिनु भयो। तर वास्तवमा जुन सुखदेव मुनिले वर्णन गरेको जुन 84 लाखको नरकुण्ड थियो, त्यो नरकुण्ड अरू कुनै नभएर 84 लाख योनिमै योनि नै 84 लाख नरकुण्ड हो। र यस्तो 84 लाख नरकुण्डबाट पनि तपाईँ हाम्रो चेतना के भइसकेको छ? कमलको फुल तर माथि निक्लिसकेको छ। र राज्य महाराजको चरण कमललाई, परब्रह्म परमात्माको चरण कमललाई तपाईँ हाम्रो चेतनाले पनि प्राप्त गरिसकेको छ। यो नि राज्य महाराजको बात मेहर हो। तपाईँ हाम्रो आत्मा परमधाम पुगिसकेको छ र तपाईँ हाम्रो तनबाट, तपाईँ हाम्रो जीवनबाट धर्मको कुनै न कुनै महान कार्य हुन सकिरहेको छ। र यसरी राज्य महाराजको प्रत्यक्ष रूपमा यो जाहेरी र बातुने मेहर कृपा तपाईँ हामीलाई पल पल भइरहेको छ। र यस्तो प्रकारले राज्य महाराजले सम्पूर्ण आफ्नो दिलको प्रेम तपाईँ हामी सुन्दर साथलाई बाँडिरहनु भएको छ। र राज्य महाराजजी प्रेमको स्वरूप हुनुहुन्छ, परब्रह्म परमात्मा प्रेमको स्वरूप हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको यो स्वभाव हो, उहाँले कुनै पनि कुरा नबाँडिकन रहन सक्नुहुन्न। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ हामीलाई पनि जाहेरी मेहर भएको छ भने, बातुनी मेहर बातुनी कृपा भएको छ भने, अर्थात् कुनै पनि प्रकारको सुख तपाईँ हामीलाई भएको छ, आनन्द तपाईँ हामीलाई प्राप्त भएको छ, कुनै पनि प्रकारको परब्रह्म परमात्मा प्रतिको प्रेम तपाईँ हाम्रो दिलमा प्रकट भएको छ भने त्यसलाई तपाईँ हामीले आफूमा मात्रै सीमित राख्नु हुँदैन। त्यसलाई के गर्नुपर्छ?
जति सक्यो त्यति धेरै बाँड्नुपर्छ। जति बाँड्न सक्यो त्यति नै तपाईँ हाम्रो प्रेम बढेर जान्छ। जति नै धेरै बाँड्न सक्यो त्यति नै तपाईँ हाम्रो आनन्द बढेर जान्छ। तपाईँ हाम्रो सुख पनि बढ्दै बढ्दै जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो दुःखलाई पनि बाँड्नुपर्छ अनि सुखलाई पनि बाँड्नुपर्छ। यो बाँड्ने स्वभाव चाहिँ के हो? प्रेमको सबैभन्दा महत्त्वपूर्ण स्वभाव हो। यो स्वभाव हराइसक्दाखेरि प्रेमको हत्या हुन्छ, प्रेमको अन्त्य हुन्छ। त्यसै कारणले गर्दाखेरि ए सुखदेव ब्रह्म सृष्टिको र सबैलाई सुख दिने स्वभाव प्रेमको स्वभाव हो। र तपाईँ हामीले हरेक चिजहरू तपाईँ हामीले एकअर्कालाई बाँड्नु पर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। हामी सबैले ताली बजाउनेछौँ। जागर्ने सन्देश दिएर, जागृत ज्ञान लिएर, जागर्ने सन्देश दिएर, जागृत ज्ञान लिएर, पूर्ण ब्रह्म बनेर आउनुभयो जगमा प्राणनाथ, पूर्ण ब्रह्म बनेर आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। शान्तिको सन्देश लिएर, सबैलाई शान्ति दिएर, शान्तिको सन्देश लिएर, सबैलाई शान्ति दिएर, ब्रह्म सृष्टिलाई जगाउन आउनुभयो जगमा प्राणनाथ, ब्रह्म सृष्टिलाई जगाउन आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। बाइबल कुरानलाई लिएर, दुवैको भेद खोलेर, बाइबल र कुरानलाई लिएर, दुवैको भेद खोलेर, मेहेन्दी बनेर आउनुभयो जगमा प्राणनाथ, मेहेन्दी बनेर आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। प्राणनाथ प्यारे की जय हो जय हो, जय हो जय हो, पुराणको भविष्यवाणीलाई सत्य र सिद्ध गर्नलाई, पुराणको भविष्यवाणीलाई सत्य र सिद्ध गर्नलाई, विजय बनेर आउनुभयो जगमा प्राणनाथ, विजय अभिनन्दन बनेर आउनुभयो जगमा प्राणनाथ, प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। त्रिलोक मालिक
संसारका जीवलाई त्रिलोकका मालिक त्रिदेव सम्पूर्ण संसारका जीवलाई अखण्ड मुक्ति दिनलाई आउनुभयो जगमा प्राणनाथ। अखण्ड मुक्ति दिनलाई आउनुभयो जगमा प्राणनाथ। प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। प्राणनाथ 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 आउनुभयो जगमा प्राणनाथ। आउनुभयो जगमा प्राणनाथ।
बोलिए श्री प्राणनाथ प्यारे।
प्यारे की जय।
यसरी नै हामी भजनमा नृत्य त अवश्य नै गर्ने छौँ। र म हाम्रो याद सुन्दर साथजी, देवी सुन्दर साथजी र जीवन सुन्दर साथजीलाई यस्तै नृत्य गर्ने केही भजनहरू तयारी गरिदिनको लागि म अनुरोध गर्छु। र हामी बिचमा उहाँहरूको मुखारविन्दबाट पनि हामी अति सुरिलो स्वरमा हामी उहाँहरूको मुखारविन्दबाट पनि केही वाणी भजनहरू सुन्नेछौँ। आउनुहोस्, हामी प्रसङ्गलाई पुनः अगाडि बढाउनेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। उस अखण्ड परमधाममा हाम्रो आत्माको मालिक, हाम्रो आत्माको धनी, हाम्रो आत्माको प्रियतम परब्रह्म सच्चिदानन्द श्री राजजी महाराजजी रहनुहुन्छ। भन्नको लागि एक ब्रह्म द्वितीय नास्ति भनेर भन्यो। बोलिए श्री प्राणनाथ प्यारे की जय। कि परब्रह्म परमात्मा एउटै हुनुहुन्छ, परब्रह्म परमात्मा दुईटा हुनुहुन्न, तीनटा हुनुहुन्न, चारटा हुनुहुन्न, परब्रह्म परमात्मा एउटै हुनुहुन्छ भनेर भन्नको लागि यो भनियो। तर उस अखण्ड परमधाममा परब्रह्म परमात्मा एउटै मात्रै हुनुहुन्न। बोलिए श्री प्राणनाथ प्यारे की जय। जहाँबाट तपाईँ हामी आएका थियौँ त्यो परमधामबाट, जहाँ तपाईँ हामी अन्ततगत अगाडि पछाडि जहिले भए पनि अन्ततगत तपाईँ हामी जसरी भए पनि यो असत जड दुःखको संसारलाई छोडेर एक दिन तपाईँ हामी त्यो अखण्ड परमधाममा पुग्नु छ। र त्यो अखण्ड परमधाममा राजजी महाराजजीको स्वरूप एउटा मात्रै छैन, त्यहाँ करोडौँ स्वरूपहरू छन्। अर्थात् जति तपाईँ हामी सखीहरू छौँ, जति खुकुशलीहरू छन्, जति परमधामका पशु पंक्षीहरू छन्, वट वृक्षहरू छन्, त्यति नै राजजी महाराजको स्वरूप पनि त्यहाँ बनिँदछ। यो किन राजजी महाराजले यसो गर्नुभयो हाम्रो आत्माको पतिले? किनकि उहाँको दिलको प्रेम उहाँ आफूले मात्रै राख्न चाहनुहुन्न थियो। जबसम्म प्रेम यसरी बाँडिँदैन, प्रेमलाई बाँड्ने प्रक्रिया हुँदैन, तबसम्म प्रेममा कुनै पनि प्रकारको लीला पनि हुन सक्दैन। र प्रेममा लीला गर्नको लागि, लीलाद्वारा आनन्द प्रकट गर्नको लागि उस अखण्ड परमधाममा स्वयं राजजी महाराज नै यसरी हामी सखीहरूको बिचमा आउनुहुन्छ, पशु पंक्षीको बिचमा जानुहुन्छ, वट वृक्षको बिचमा जानुहुन्छ। अन्ततगत स्वयं उहाँकै स्वरूप कहिले सखीहरूको रूपमा हुन्छ, कहिले पशु पंक्षीको रूपमा हुन्छ, त कहिले खुकुशालीको रूपमा, कहिले यस्तो खालको पुरै परमधाम 25 पक्षको रूपमा राजजी महाराजकै स्वरूप अन्ततगत राजजी महाराज नै यस्तो प्रकारले अनेकौं स्वरूपहरू बनाएर यसरी अनेकौं प्रकारको लीलाहरू गर्नुहुन्छ र आफ्नो दिलको प्रेम उहाँले बाँड्नुहुन्छ। र अन्ततगत हामीले यसरी दुःखको खेल माग्यौँ, मायाको खेल माग्यौँ तपाईँ हामीले उस अखण्ड परमधाममा हुँदाखेरि। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले दुःख खेल माग्यौँ, मायाको खेल माग्यौँ, मागिसकेपछि सर्वप्रथम तपाईँ हामी कहाँ आयौँ? ब्रजको धरतीमा आयौँ। ब्रजको धरतीमा आउँदाखेरि पनि आफ्नो दिलको प्रेम बाँड्नको लागि, आफ्नो दिलको आनन्दमा सुन्दर साथहरूलाई हामी सखीहरूलाई डुबाउनको लागि राजजी महाराजजी पहिले नै कृष्ण नामको तनमा आएर विराजमान हुनुभयो। र यसरी कृष्ण नामको शरीरमा बसेर स्वयं राजजी महाराजजी कुनै न कुनै बहाना बनाएर, कुनै न कुनै कारण बनाएर तपाईँ हाम्रो घर आँगनमा आएर आफ्नो दिलको प्रेम बाँड्नुभयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। यसरी नै तपाईँ हामी जब रासमा गयौँ योगमायाको ब्रह्माण्डमा, रासमा जाँदाखेरि सुरु सुरुमा त राजजी महाराजजीको एउटा मात्रै स्वरूप थियो। तपाईँ हामीले राजजी महाराजजीको एउटै मात्रै स्वरूपलाई जान्यौँ। हामी 12,000 सखीहरू थियौँ र पछि पछि अन्ततगत अन्तर्ध्यान पछाडि जब राजजी महाराजजी प्रकट हुनुभयो, त्यस पछाडि राजजी महाराजजी 12,000 सखीको साथमा 12,000 राजजी महाराज बनेर यसरी तपाईँ हाम्रो बिचमा प्रकट भएर प्रेमको लीला गर्नुभयो। यो पनि प्रेमलाई बाँड्नको लागि, आफ्नो दिलको प्रेमलाई फराकिलो बनाएर, आफ्नो दिलको प्रेमलाई विशाल बनाएर प्रत्येक सुन्दर साथ प्रत्येक सखीहरूको बिचमा आफ्नो दिलको प्रेम पुर्याउनको लागि, आफ्नो दिलको आनन्द पुर्याउनको लागि राजजी महाराजजीले अलग अलग सखीको साथमा अलग अलग स्वरूप पनि धारण गर्नुभयो।
बोलिए।